सफदर, समय सन् 1922। एउटा सानो तर सुन्दर बङ्गला छ। त्यसको ठूलो हातामा एकातिर गुलाफका क्यारीमा ठूला ठूला राता र गुलाबी गुलाफका फूलहरू ढकमक्क भई फुलेका छन्। अर्कातिर ब्याडमिन्टन खेल्ने सानो ठाउँ छ, जहाँका हरिया घाँसमाथि घुम्नुअघि स्वयंमा आनन्दको चिसो। अर्कातिर एउटा लता मण्डप छ। अझ अर्कातिर घर पछाडि एउटा खुल्ला चौतारो छ, जहाँ अक्सर बेलुकातिर ब्यारिस्टर सफदरजङ बस्ने गर्थे। घर बाहिरका पर्खालमा हरिया लहरा टाँसिएका छन्। सफदर साहेबले अक्सफोर्डमा यस्ता हरिया लहराले ढाकाका घर देखेका थिए र उनले विशेष खोजमेल गरेर यो लहरो लगाएका थिए। घरभित्रका हातामा दुई मोटर अटाउने ग्यारेज थियो। सफदरजङको रहनसहन, उसका बङ्गलाको बनावट सबैमा अङ्ग्रेजीपन गहिरोसँग भरिएको थियो। उनका आधा दर्जन नोकरहरू बिल्कुल त्यही कायदा र रवाफका साथ बसेका हुन्छन् जसरी अङ्ग्रेज अफिसरहरू कहाँ बस्छन्। उनीहरूका कम्मरमा राता पटुका र कसेर बाँधेका फेटाहरूमा आफ्ना साहेबको नाम चित्र मोनोग्राम लगाएको हुन्थ्यो। सफदर साहेबलाई बेलायती खाना सबैभन्दा प्रिय लाग्थ्यो र त्यसका लागि भान्सेहरू पनि राखिएको थियो। सफदर त साहेब छँदै थिए, उसै गरी सकिनालाई सबैले मेम साहेब भनेर बोलाउँथे। सकिनाका धनुष जस्ता आँखी भौबाट फाल्टु रौँहरू उखेलेर पातलो बनाइएको थियो भने रङ लगाएर अझ कालो बनाइएको थियो। हरेक 15 मिनेटमा ओठमा अधर राग लाली लगाइरहने उनको बानी थियो। तर सकिनाले बेलायती स्त्रीहरूले लगाउने पोसाक लगाउन कहिल्यै मन पराइनन्। गत वर्ष सन् 1920मा सफदर साहेब आफ्नी पत्नीलाई लिएर पहिलोपटक बेलायत गए। त्यो बेला उनले आफ्नी पत्नीले स्कर्ट लगाउन् भन्ने इच्छा गरेका थिए, तर यसका लागि उनी राजी भएनन्। बेलायतमा उनीसँग भेट्न आएका अङ्ग्रेज नरनारीहरूले जब सकिनाको सुन्दरताका साथै उनको साडीको पनि प्रशंसा गरे, तब सफदरलाई सकिनाले बेलायती पोसाक नलागेकोमा कुनै पछुतो लागेन। त्यसै पनि दुवै दम्पतिको वर्ण यति गोरो थियो कि उनीहरूलाई युरोपमा सबैले इटालियन नै भन्थे। सन् 1921 को हिउँदको समय थियो। उत्तरी भारतका अरू सहर झैँ लखनऊका लागि पनि हिउँद सबैभन्दा राम्रो मौसम मानिन्छ। सफदर साहेब अदालतबाट फर्किनासाथ आज बङ्गलाका पछाडिको चौतारामा बेतको कुर्सीमा बसेका थिए। उनको अनुहार निकै गम्भीर थियो। उनका अगाडि एउटा सानो टेबल थियो जसमाथि नोटबुक र दुई तीनवटा किताब थिए। नजिकै तीनवटा अरू खाली कुर्सी थिए। उनले आइरन लगाएको गतिलो अङ्ग्रेजी सुट लगाएका थिए। दारी जुङ्गा सफाचट गरिएको त्यति बेलाको उनको अनुहार हेर्दा उनी गम्भीर चिन्तामा रहेको प्रतीत हुन्थ्यो। यस्तो अवस्थामा साहेबका नोकर चाकर मालिकका अगाडि कमै मात्र देखा पर्थे। यद्यपि सफदरलाई निकै कमै मात्रामा मात्रै रिस उठ्थ्यो, तर यस्तो बेलामा प्राय एक्लै बस्न मन पराउँछु भनेर उनले आफ्ना नोकरहरूलाई पहिल्यै सम्झाइदिएका थिए। साँझ पर्न लागेको थियो। सफदर त्यही आसनमै बसिरहेकै थिए। नोकरले तार जोडेर टेबल ल्याम्प ल्याएर राखिदियो। सफदरले बङ्गलातिरबाट आएको कसैको आवाज सुनिसकेका थिए। उनले सोधेपछि नोकरले भन्यो, मास्टर शङ्कर सिंह फर्कँदैछन्। सफदरले तुरन्त नोकरलाई दलौडाएर मास्टरजीलाई बोलाउन पठाए। मास्टर शङ्कर सिंहको उमेर त्यस्तै 30-32 वर्षको मात्रै होला, तर अहिलेदेखि उनका अनुहारमा बुढोपन झल्किन्छ। घाँटीसम्मै ताक लगाएको कालो कोट, त्यस्तै पाइजामा, टाउकामा गोलो टोपी, ओठमा उँधोतिर झुन्डिएका बाक्ला काला जुङ्गा, जहाँ यौवनका वसन्तको कुनै चिन्ह थिएन। यद्यपि उनका आँखालाई हेर्दा चाहिँ त्यहाँबाट निस्किएको प्रकाश मात्र उनीभित्र ठूलो प्रतिभा छ भन्ने चाहिँ थाहा पाइन्थ्यो। मास्टरजी पुग्ने बित्तिकै सफदरले उठेर हात मिलाएर उनलाई कुर्सीमा बस्दै गरेको देखेर भने, शङ्कर, आज तिमीलाई नभेटिकनै फर्कन लागेका थियो। भाइ साहब, क्षमा गर्नुहोला, मलाई लाग्यो कि तपाईँ एक्लै कुनै काममा लाग्नुभएको होला। मुद्दाका फाइलहरूमा घोत्लिरहँदा मसँग तिमीलाई भेट्ने 2 मिनेट समय त रहन्छ नै, त्यही पनि आज त मेरा अगाडि फाइल पनि छैनन्। शङ्कर सिंहमाथि सफदरको सबैभन्दा बढी स्नेह थियो। उनी शङ्कर बाहेक अरू कसैलाई आफ्नो साथी मान्दैनथे। सैदपुरको स्कुलमा 4 कक्षामा भर्ना भएदेखि लखनऊमा बीए पढ्दासम्म दुवैजनाले सँगै पढे। दुवैजना मेधावी छात्र थिए। परीक्षामा कहिले कसैले 2-4 नम्बर बढी त कसैले 2-4 नम्बर कम पाउँथे, तर योग्यताको यस समकक्षतामा कारण उनीहरूमा कहिल्यै कुनै झगडा वा मनमुटाव भएन। दुवैका मित्रतामा एउटा विचारले अझ सहयोग पुर्यायो। दुवैजना गौतम राजपूत थिए। यद्यपि आज एउटाको घर मुसलमान भएको थियो भने अर्को हिन्दू थियो, तर 10 पिँढी अगाडि दुवै हिन्दू मात्रै थिए। बरु दुवैको वंशज एउटै पूर्वजमा गएर मिल्दथ्यो। खास खास मौकामा नातेदार दाजुभाइहरूका सभामा अहिले पनि उनीहरूका घर परिवारको भेटघाट हुँदै गर्थ्यो। सफदर आफ्ना बाबुका एक्ला छोरा थिए। कुनै भाइको अभाव उनलाई खट्किरहन्थ्यो। शङ्कर सफदरभन्दा 6 महिनाले कान्छा थिए, त्यसैले सफदरलाई भाइको अभाव शङ्करले मेटाइरहेका थिए। यी त बाहिरी कुरा भए, तर यस अतिरिक्त शङ्करसँग कतिपय यस्ता गुण थिए जसका कारण पक्का साहेब सफदर सिधासादा शङ्करमाथि यति धेरै स्नेह र सम्मान भाव दर्शाउँथे। शङ्करमा विनम्रता थियो, तर खुसामत गर्न उनी जान्दैनथे। यसैको परिणाम हो उनी प्रथम श्रेणीमा एमए गरेर पनि आज एउटा सरकारी स्कुलका सहायक शिक्षक मात्र छन्।
उनले अलिकति सङ्केत मात्रै गरेका भए पनि अरूले नै सिफारिस गरिदिन्थे र आज उनी कुनै सरकारी हाई स्कुलका हेडमास्टर हुने थिए। तर यस्तो लाग्दैछ उनी जिन्दगीभर सहायक शिक्षक नै बनिरहन चाहन्छन्। एकपटक उनले साथीभाइको मद्दत जरुर लिएका थिए जब लखनऊ बाहिर उनको सरुवा हुँदै थियो। नम्रतासँगै आत्मसम्मानको भाव पनि शङ्कर सिंहमा निकै थियो। सफदर त्यस गुणका प्रशंसक नै थिए। त्यसैले त 12 वर्षदेखिको मित्रता आजसम्म पनि उस्तै थियो। अहिले दुई चार बाहिरी कुरा हुँदै थिए कि फिक्का हरियो रङको साडी र रातो ब्लाउज लगाएकी सकिना आइपुगिन्। शङ्करले उभिएर भने, भाउजू सलाम। भाउजूले हाँस्दै सलाम भनेर जवाब दिइन्। एउटा समय थियो जब धनी सहरकी ग्रेजुएट पुत्री सकिनालाई गँवार जस्तो देखिने शिक्षकसँग सफदरको मित्रता पत्तकै मन परेको थिएन। सकिना माइतीदेखि नै पर्दामा नबसेकी हुनाले शङ्करसिंह अगाडि हुनु र नहुनुको उनमा कुनै सवाल नै थिएन। सफदरका साथ शङ्करले निष्फिक्रीसँग काम गरेको देख्दा 6 महिनाका लागि उनका आँखीभौँ खुम्चिन्थे। तर अन्तिममा उनले सफदरका अगाडि भन्नै पर्यो कि शङ्कर वास्तवमै हाम्रा स्नेह सम्मानका पात्र हुन्। अहिले त सकिनाले शङ्करसँग पक्का देवर भाउजूको नाता कायम गरेकी थिइन्। आफ्नै इच्छाले अहिले सकिनाले आफूलाई सन्तानहीन बनाएकी छन्। तर कहिलेकाहीँ उनी शङ्करका बच्चालाई बोकेर ल्याउँछिन्। यता 6 वर्षदेखि शङ्करलाई लागेको छ कि उनीमाथि शङ्करको कृपा बर्सिएको छ। उनका घरमा कुनै न कुनै 2 वर्षभन्दा तलको बच्चा भइरहेकै छ। सकिनालाई साहेबको गएको एक हप्तादेखि देखिएको गम्भीरताले केही चिन्तित तुल्याएको थियो। उनलाई आज शङ्करलाई देखेर निकै सन्तोषको अनुभव भयो, किनभने उनलाई थियो कि साहेबमा मनभित्रको चिन्तालाई कम गर्न शङ्करले नै सहयोग पुर्याउन सक्छन्। सकिनाले शङ्करपट्टि फर्किएर भनिन्, देवर बाबु, आज तपाईँलाई हतार त छैन नि? भाउजूले आफ्नै हातले तयार गरेको चक्लेटको पुडिङ कस्तो होला? सफदर, त्यो पनि सोधिरहनुपर्छ त? सकिना, पहिले निदो गरौँ भनेर नि। देवर बाबु कि के टुङ्गो हुन्छ र, थाहै नपाई कति बेला हराइदिनुहुन्छ अनि? शङ्कर, म माथि अन्याय हुँदैछ है भाउजू। एउटा पनि उदाहरण दिनुहोस्, मैले कहिले तपाईँको आदेश नमानेको छु र? सकिना, आदेश नमानेको कहाँ भनेको छु र देवर बाबु? आदेश सुन्नु अगावै तर्केर हिँड्न खोज्नु पनि त अपराध नै हो नि। शङ्कर, म आफ्नी जर्नेल भाउजूको आदेश पालना गर्न तयार छु। सकिना, ठिक छ, त्यसो भए म गएँ, खानासँगै पुडिङ पनि खानुपर्छ नि। सकिना चाँडै निस्केर गइन्। सफदर र शङ्करको कुराकानीले गम्भीर रूप लियो। सफदरले भने, शङ्कर, हामी बिल्कुल नयाँ क्रान्ति युगमा प्रवेश गर्दैछौँ। मलाई लाग्छ सन् 1857 पछि यो पहिलो पटक हो जबकि हिन्दुस्तान शिरदेखि जमिनसम्म डगमगाउँदैछ। तपाईँको भनाइ राजनीतिक आन्दोलनसँग जोडिएको छ, होइन त सफु दाई? राजनीतिक आन्दोलन त निकै साधारण शब्द हो शङ्कर। सन् 1885मा कङ्ग्रेस बन्यो, जबकि त्यो कङ्ग्रेस आइसिएन पेन्सनवालाहरूको कृपा पात्र थियो। त्यति बेला पनि क्रिसमसमा गरिने मन बहलाउने भाषण र बोतलहरूलाई आन्दोलन नाम दिने गरिन्थ्यो। यदि तिमी त्यसैलाई आन्दोलनका नाम दिन्छौ भने मलाई लाग्छ अब हामी आन्दोलनबाट क्रान्तिका युगमा प्रवेश गर्दैछौँ। किनभने गान्धीजीले तिलक स्वराज्य फन्डका लागि 1 करोड उठाएका छन् र अब स्वराज्यको हल्ला जोडतोडका साथ सुनिन थालेको छ। क्रान्ति वा क्रान्तिकारी आन्दोलनको आधार कुनै एउटा व्यक्ति मात्र हुँदैन शङ्कर। क्रान्तिले त जुन ठुलो परिवर्तन ल्याउँछ त्यो कुनै एक वा आधा दर्जन महान व्यक्तिहरूका सामर्थ्यभन्दा बाहिरको कुरो हो। म आजको आन्दोलनका आधारका बारेमा जब विचार गर्छु तब मात्र यस निष्कर्षमा पुगेको हुँ। तिमीलाई थाहा छ, सन् 1857को स्वतन्त्रता युद्धको एउटा केन्द्र लखनऊ पनि हो। अझ यसो पनि भन्न सकिन्छ, अङ्ग्रेजहरूद्वारा लखनऊलाई हडप्नु तत्कालीन युद्धका कारणहरूमध्येको एक हो। त्यस स्वतन्त्रता युद्धका नेता पदभ्रष्ट सामन्तहरू थिए। तर त्यो युद्ध साधारण मानिसले ज्यानको बाजी लगाएर लडेका थिए। हाम्रा कतिपय कमजोरीका कारण हामी सफल भएनौँ। अङ्ग्रेजहरूले पराजितहरूमाथि रिस पोखेर प्रशस्तै रगत बग्थ्यो। जे होस्, मैले भन्न खोजेको कुरा चाहिँ के हो भने सन् 1857 पछि यो पहिलो पटक हो जब जनतालाई स्वतन्त्रताका युद्धमा प्रत्यक्ष सामेल गराइँदैछ। भारतीय इतिहासको एउटा राम्रो विद्यार्थी भएका नाताले तिमी नै भन न, के कुनै त्यस्तो आन्दोलन भयो जसमा जनता स्वयंले भाग लिए? सफु दाई, नागपुर कङ्ग्रेस 1920 र कलकत्ता काङ्ग्रेस पनि सकिसके। गाउँ गाउँमा भइरहेका जुन उथलपुथलको तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यसलाई मैले स्वयं आफ्नै आँखाले देखेको हुँ र मलाई लाग्छ त्यो अचम्मै भएको हो। तर यत्रो बाढी पार भइसकेपछि पनि, यही लखनऊमै विदेशी कपडा खरानी पारिसक्दा पनि तपाईँले त कहिल्यै ठाडो कान लगाउनु भएन। अनि आज तपाईँ आफै क्रान्तिका भुमरीमा परेको मानिस झैँ गरी कुरा गर्दै हुनुहुन्छ त। तिम्रो भनाइ एकदम ठिक छ शङ्कर मेरा भाइ। साँच्चै यो भुमरीलाई म एउटा सानो स्थानीय भुमरी मात्रै ठान्दिनँ। यो निकै ठुलै भुमरीसँग गाँसिएर आएको छ। हरेक युगको जबरजस्त क्रान्तिकारी शक्ति जनतालाई लिएर नै प्रकट हुन्छ। तपाईँ सन् 1856देखि सुरु गर्दै हुनुहुन्छ सफु दाई, धेरै लामो फन्को मार्दै हुनुहुन्छ त। त्यो पनि म भनौँ त शङ्कर? म सुन्न चाहन्छु। भाउजू पनि पुडिङ बनाउँदै हुनुहुन्छ। अनि फेरि भोलि आइतबार पनि हो। बस कुनै एकजनाले घरमा गएर शङ्कर यसै लखनऊमै जिउँदैछ, आफ्नी भाउजूले बनाएको पुडिङ खाएर ओछ्यानमा घुरिरहेछ भन्ने खबर पुर्याइदेओस्। अनि बल्ल त निश्चिन्त भएर रातभरि नै सुन्न तयार छु।
शङ्कर, अक्सफोर्डको मेरो जीवन तिमी नहुँदा एकदमै खल्लो भयो। जे होस्, म मात्रै होइन, भारत बाहिरका समेत सबै राजनीतिशास्त्रका विद्यार्थीहरू के कुरा मान्दछन् भने बितेको शताब्दी र यस शताब्दीमा पनि इङ्ल्यान्डमा राजनीतिका जे जति परिवर्तन भएका छन् ती अन्तर्राष्ट्रिय परिस्थिति र संसारका अन्य राजशक्तिहरूद्वारा गतिविधिका कारण बाध्य भएर भएका हुन्। अनि परिस्थितिको पनि कारण खोतल्दै जाने हो भने मुख्यतः आर्थिक कारण नै फेला पर्छन्। सन् 1857 को चोटपछि त हाम्रो मुलुक सुतेको सुतै भयो। अझ यसो भनौँ, त्यसपछि हाम्रो परिवर्तनको गति यति कम भयो कि त्यसलाई सुतेकै भन्दा पनि हुन्छ। तर अन्य मुलुकहरूमा ठूला परिवर्तन भए। हजारौँ वर्ष पहिले रोमन साम्राज्यका समयदेखि टुक्रा टुक्रा भएको इटली सन् 1860 अप्रेल 2 तारिकका दिन एउटै राष्ट्र बन्न सफल भयो र उसले हाम्रा नौजवानहरूका लागि मेजिनी र गैरीबाल्डी जस्ता आदर्श प्रदान गरे। रोमन साम्राज्यलाई ध्वस्त पार्न सफल भएर पनि जर्मनहरू आफूमा एकत्रित हुन सकेनन्। सन् 1866मा अधुरै तरिकाले र फ्रान्स विजयपछि सन् 1871 जनवरी 18मा लगभग सम्पूर्ण रूपमा नै प्रसियाको नेतृत्वमा आफ्नो एउटै राष्ट्र बनाउन सफल भए। सन् 1866को यस परिवर्तनलाई संसारको एउटा ठूलो परिवर्तन मान्नुपर्छ। यसैले गर्दा जर्मनीले सन् 1870मा फ्रान्सको महान शक्तिलाई हराएर पेरिस र वर्साईमा आफ्नो झन्डा फहराउन सफल भयो, जसका कारण इङ्ल्यान्ड र रुसका आँखा भयभीत भएर बर्लिनतिर हेर्न थाले। यी त बाहिरी भएका कुरा भए, तर यो भन्दा पनि ठूलो भएको कुरा त पेरिसका मजदुरहरूको राज्य पेरिस कम्युन थियो, जो 2 अप्रेलदेखि 21 मई सन् 1871सम्म चल्यो, जसले बनियाहरूले मात्र होइन बरु मजदुरहरूले पनि राज्य चलाउन सक्छन् भन्ने साबित गरेरै देखाइदियो। यी सबै कुरासँग भारतका राजनैतिक घटनाहरू सम्बन्ध छन् भन्ने तपाईँलाई लाग्छ? राजनीतिक घटनाहरू मात्र होइन, बरु हाम्रा शासक अङ्ग्रेजहरू भारतका बारेमा जुन नीति अख्तियार गर्छन् त्यसका तहमा तिनीहरूको ठूलो हात हुन्छ। युरोपमा जर्मनी जस्तो दुर्जय शक्ति जन्मनासाथ फ्रान्स इङ्ल्यान्डको प्रतिद्वन्द्वी रहेन। अब उसलाई जर्मनीबाट खतरा हुने भयो। मृत बनेको पेरिस कम्युन र सन् 1861मा अस्ट्रिया बाहेक सारा जर्मन रजौटाहरूको एक जीवित राष्ट्रका रूपमा जर्मनीले हाम्रा पुँजीपति शासकहरूको निन्द्रा हराम गरिसक्यो। यो त सबैले थाहा पाएकै कुरा हो। साथै यही बेला अर्को परिवर्तन हुन्छ। सन् 1672मा अङ्ग्रेजहरू व्यापारीबाट पुँजीपति बनेर कच्चा सामान किनेर त्यसलाई तयार पारेर बेच्नसम्म हर अवस्थामा नाफा खाने सस्तो पुँजीवादलाई उनीहरूले अपनाए। व्यापारवादमा कालीगढले तयार पारेका सामान अन्त लगेर बेच्दा आउने नाफा मात्रै हुन्छ, तर पुँजीवादमा पाइलै पछि नाफा कमिन्छ। रुवा किन्दा नाफा, निकाल्दा र डल्ला बनाउँदा फाइदा, रेलमा ओसार्दा नाफा, जहाजमा लैजाँदा भाडाको नाफा, म्यान्चेस्टरका मिलमा धागो काट्दा र कपडा बुनाइमा नाफा, फेरि जहाजबाट कपडा ल्याउँदा जहाज कम्पनीको नाफा, रेलको नाफा, यी सबै नाफाका तुलनामा कालीगढले तयार पारेको सामान बेच्ने व्यापारीको नाफा त केही होइन नि। व्यापारभन्दा पुँजीवादको नाफा निकै विस्तृत हुने त प्रस्तै छ नि। अनि सन् 1871 मे वर्साईबाट विजेता बनेको जर्मनीले 1871मै वर्साईबाट विजेता बनेको जर्मनीले प्रसियाको राजा विलियम प्रथमलाई पुरै जर्मनको कैसर सम्राट घोषित गर्यो। त्यसको लगत्तै अर्को वर्ष सन् 1872मा कट्टर अङ्ग्रेज पुँजीपतिहरू टोरीहरूले इङ्ल्यान्डका प्रधानमन्त्री यहुदी डिस्राइलीबाट साम्राज्यवादको घोषणा गराए। घोषणा शाब्दिक मात्रै होइन बरु वस्तुस्थितिको प्राकट्य थियो। कारखाना यति बढेका थिए, तिनका लागि सुरक्षित बजार चाहिएको थियो। यस्तो बजार जहाँ फ्रान्स र जर्मनीमा बनेका सामानको प्रतिस्पर्धा नहोस्, अर्थात् जहाँका बजारको सम्पूर्ण अधिकार आफूमा रहोस्। सँगसँगै पुँजी पनि यति जम्मा भइसकेको थियो कि त्यसलाई नाफामा लगाउने पनि सुरक्षित स्थान चाहिएको थियो। यो काम पनि अन्य मुलुकलाई पूर्ण रूपमा आफ्ना हातमा पारेपछि मात्रै सम्भव थियो। साम्राज्य शब्दको डिस्राइलीको रहस्य यही थियो। भारतमा दुवै कुराको सुविधा थियो। युरोपबाट भारततिर जाने सबैभन्दा छोटो बाटो स्वेज नहर थियो, जुन सन् 1869मा खुलेको थियो। सन् 1867मा मिश्रका खानीका 1,77,000 सेयर 40 लाख पाउन्डमा तारबाट डिस्राइलीले किने। साम्राज्य घोषणालाई अझ अगाडि बढाउने कुरामा यो दोस्रो कदम थियो। जनवरी 1 तारिक 1877मा दिल्लीमा दरबार बनाएर रानी भिक्टोरियालाई साम्राज्ञी घोषित गरेर डिस्राइली सरकारले साम्राज्यवादलाई यति टाढासम्म पुर्याइदिए कि अब उदार दलका ग्लेडस्टोनका हजुरबा पनि मन्त्री भएर आए, तर डिस्राइलीका नीतिलाई परिवर्तन गर्ने हैसियत उनमा पनि थिएन। हामी त विद्यार्थीलाई महारानी भिक्टोरियाले भारत साम्राज्ञी कैसर हिन्दको पद धारण गरेर भारतमाथि ठूलो अनुग्रह गरेकी छन् भनेर पढाइरहेका थियौँ। अनि सम्झना गरौँ त, 6 वर्ष अगाडि प्रसियाका राजाले पनि त्यही कैसर सम्राटको पदवी धारण गरेका थिए। कैसर यो शब्दै कति मूल्यवान बनेको थियो। रोमन साम्राज्यका बेलादेखि त्यागिएको यस शब्दको मूल्य बजारमा अचानक कति बढेर गयो। रोमन भाषाको शब्द कैसरलाई केवल हिन्दुस्तानमा मात्रै चलाउनु र अङ्ग्रेजीमा चाहिँ त्यसका ठाउँमा इम्प्रेस राख्नुमा पनि कुनै रहस्य त छैन। हुन सक्छ जे होस्, कैसर शब्दसँग सन् 1871 देखि हामी साम्राज्यवादी युगमा प्रवेश गर्यौं। इङ्ल्यान्ड पहिलो नम्बरमा आउँछ। पराजित प्रजातान्त्रिक फ्रान्स केही तङ्ग्रिएपछि सन् 1881 मै ट्युनिसिया अफ्रिकालाई अधिकारमा लिएर साम्राज्यवादको श्रीगणेश गर्न पुग्छ। अनि नयाँ नयाँ कारखाना र पुँजीपतिहरूबाट सुसज्जित जर्मनीले पनि सन् 1884 देखि उपनिवेशको माग पेश गरेर साम्राज्यवादको स्थापनाका लागि प्रयत्न गर्दछ। तर भारतमा अङ्ग्रेजहरूको नीति परिवर्तनसँग यसको के सम्बन्ध छ र? नित्य नयाँ नयाँ स्वरूपमा देखा पर्ने यन्त्रहरू, बढ्दै गरेका कारखाना तथा त्यसबाट पुँजीका रूपमा प्राप्त हुने नाफालाई लगानी गर्ने कुनै व्यवस्था हुनुपर्छ। सन् 1974 देखि 80 का बीचमा डिस्राइली सरकारले त्यसको व्यवस्था गरेरै छाड्यो। सन् 1980 देखि 1992 सम्म रहेको उदारदलीय ग्लेडस्टोन सरकार पनि डिस्राइलीले बढाएका कदमबाट पछि हट्न सक्ने अवस्था थिएन। साधारण जनता भड्किएर नउठ्नु भन्नका लागि पुँजीको नाङ्गो साम्राज्यवादी दानवलाई कुनै भद्र पहिरन पहिराउनु चाहिँ जरुरी थियो। त्यसका लागि डिस्राइलीले भारत साम्राज्ञीको नाटक त रचना गरेकै थिए। तब उदार दलवालाहरूले केही अरू उदारता देखाउनु पर्ने जरुरत थियो। यो उदारता आयरल्यान्डमा होम रुल बिलका रूपमा प्रस्तुत भएर आयो, तर आयरल्यान्डको प्रश्न आज पनि ज्यूका त्यूँ छ। यही उदारताबाट फाइदा उठाएर हामी हिन्दुस्तानी साहेबहरूले सन् 1885मा आफ्नो काङ्ग्रेस स्थापना गर्यौँ। काङ्ग्रेस वास्तवमै भन्ने हो भने ब्रिटिस उदार दलका धर्म सन्तानका रूपमा पृथ्वीमा आएको हो र एक युगसम्म उसले आफ्नो धर्म निर्वाह गर्यो। तर सन् 1895देखि 1905सम्म 10 वर्षका लागि ब्रिटेनमा फेरि टोरीहरूको सरकार बन्यो, जसले एल्गिन र कर्जन जस्ता सपुतलाई भारतमा पठायो, जसले साम्राज्यवादका गाँठाहरूलाई अझ मजबुत बनाउने कोसिस गरे, तर परिणाम त्यसको ठिक उल्टो भयो। के तपाईँका भनाइको तात्पर्य लाल लालपत राय, बाल बाल गङ्गाधर तिलक र पाल विपिनचन्द्र पालसँगको हो? यी लाल, बाल, पाल त्यसैका बाहिरी प्रतीक थिए। जापानले सन् 1904 फरवरी 8 देखि सेप्टेम्बर 1905 का अवधिमा रुसलाई हराएर आफूलाई ठूलो राष्ट्रका रूपमा स्थापित गरी एसियामा नयाँ जागरण ल्यायो। कर्जनबाट अङ्गभङ्ग र यस एसियाली विजयले मिलेर काङ्ग्रेसका मञ्चमा लक्ष्यदार भाषणभन्दा अगाडि बढ्ने प्रेरणा भारतीयहरूलाई दियो। आधा शताब्दीपछि भारतीयहरूले आफ्ना लागि मर्न सिके। यसमा आयरल्यान्ड र रुसका शहीदहरूका उदाहरणले पनि हामीलाई निकै मद्दत पुर्यायो। त्यसैले यसका जडलाई पनि केवल भारतभित्रै खोज्नु के गलत होइन र? अवश्य गलत हो। वास्तवमा दुनियाँ आपसमै जोडिएको छ शङ्कर। कुनै क्रान्तिकारी आन्दोलनको शक्ति केवल दुईवटा कुरामा निर्भर रहन्छ। एक त अन्तर्राष्ट्रिय परिस्थिति र उदाहरणहरूले कस्तो प्रभाव पार्दैछन् र अर्को चाहिँ देशभित्रै क्रान्तिकारीले कहाँसम्म फैलिएर आन्दोलन गर्दैछन्, जनसहभागिता कस्तो छ। पहिलो शक्ति स्रोतको उदाहरण मैले दिइसकेँ। दोस्रो शक्तिको स्रोत भनेको कामदार र किसानहरू हुन्। क्रान्तिको लडाइँ उसैले मात्र लड्न सक्छ जोसँग हार्नका लागि कमभन्दा कम चिज होस्। सकिनाको अधर राग, यो बङ्गला अनि बाबुको जमिदारी गाउँबाट उम्केला कि भन्ने जसलाई डर छ त्यो क्रान्तिको सैनिक बन्न सक्दैन। त्यसैले म भन्छु कि क्रान्तिका वाहक साधारण जनता मात्र हुन सक्छन्। म सहमत छु। ठिक छ, त्यसो भए आज यी जनतामा जुन उत्तेजना छ त्यसलाई देखिरहेकै छौँ। अर्कातिर अन्तर्राष्ट्रिय परिस्थितिबाट कस्तो प्रेरणा प्राप्त हुँदैछ त्यो पनि बुझौँ। गएको विश्वयुद्ध सन् 1914देखि 1918 दुनियाँमा ठुलो आगो लगाएर गएको छ। त्यो युद्ध साम्राज्यवादकै उपज थियो। त्यो पुँजी र तयारी सामानको सुरक्षित बजारलाई पकडमा राखिरहने कि खोस्ने भन्ने कुराको परिणाम थियो। जर्मनीले नयाँ उपनिवेश लिन खोज्यो तर भूमि बाँडिसकेको थियो। उपनिवेशका मालिकहरू इङ्ल्यान्ड र फ्रान्ससँग नलडी त्यो सम्भव नै थिएन। जर्मन र तिनीहरूका बीचमा लफडा पर्यो। त्यसो त जर्मनी यसमा सफल भएन, तर सँगसँगै साम्राज्यवादको निन्द्रा जबरजस्त बिथोल्नेवाला अर्को शत्रुका रूपमा साम्यवाद जन्मियो, जसले वस्तु नाफाका लागि होइन बरु सम्पूर्ण मानव जातिका लागि सुखी र समृद्ध बनाउन उत्पादन गर्नुपर्छ। मेसिनमा सुधार हुन्छ, कल कारखानाहरू बढ्छन्, वस्तु बढी उत्पादन हुन्छ, त्यसका लागि ठुलो बजारको आवश्यकता हुन्छ। फेरि त्यसलाई किन्नका लागि ठुलो पैसा चाहिन्छ, जसका लागि हर क्रेतालाई पुरा तलब दिनुपर्छ। हातमा जति पैसा कम हुन्छ उति सामान बिक्री हुँदैन। त्यसपछि उति नै सामान गोदाममा थन्किन्छ, मन्दी छाउँछ। त्यसपछि त्यति नै मात्रामा वस्तुको उत्पादन घटाउनुपर्छ। फेरि कारखाना बन्द हुन्छन्, फेरि मजदुर बेरोजगार बन्छन्, फेरि तिनै मजदुरसँग सामान खरिद गर्ने पैसा हुँदैन, अनि भुत्राको सामान किन्छन्। अनि के फ्याक्ट्रीहरू धुलो उडाएर बस्छन्? त्यसैले साम्यवादले भन्छ, नाफा कमाउने विचार छोडौँ, आफ्नो राष्ट्र वा पुरै संसारलाई एउटै परिवार ठानेर त्यसका लागि जति आवश्यक हुन्छ त्यत्तिकै मात्रामा उत्पादन गर्नुपर्छ। हरेकबाट उसको क्षमता अनुसार काम लिनुपर्छ, हरेकलाई उसको आवश्यकता अनुसार जीवनोपयोगी सामान दिनुपर्छ। जबसम्म आवश्यकता पुरा गर्नका लागि पर्याप्त रूपमा कल कारखाना, कालीगर, इन्जिनियर हुँदैन तबसम्म काम अनुसार दिनुपर्छ। यो त्यति बेला मात्रै सम्भव हुन्छ जब भूमिमाथिको वैयक्तिक अधिकार समाप्त हुन्छ र कारखानामा अनि सारा उत्पादनका साधनमाथि त्यस महापरिवारको मात्र अधिकार रहन्छ। कल्पना त सुन्दर छ। अब यो कल्पनामा मात्रै सीमित रहेन शङ्कर।
संसारको छैटौँ हिस्सा ओगटेको रुसमा सन् 1917 नोभेम्बर 7 का दिनदेखि साम्यवादी व्यवस्था कायम भइसकेको छ। आज पनि पुँजीवाद संसारको मानवताको एकमात्र आशाको दियोलाई निभाउन खोज्दैछ। तर पहिलो ठूलो परीक्षामा सोभियत सरकार उत्तीर्ण भइसकेको छ। फ्रान्स र अमेरिकाका पुँजीपतिहरूका सहायताले हङ्गेरीमा चाहिँ 6 महिनामै सन् 1919 मार्चदेखि अगस्तसम्म सोभियत शासनलाई समाप्त पारिदिए। सोभियत रुसको मजदुर किसानहरूको सरकार दुनियाँका लागि ठूलो प्रेरणाको स्रोत हो र जुन शक्तिले सोभियत शासन कायम गर्यो त्यो शक्ति अहिले हरेक मुलुकमा काम गरिरहेकै छ। युद्ध सकिने बित्तिकै अङ्ग्रेजहरूले रोलत कानुन पास गराउन किन हतार गरे? त्यही विश्वको क्रान्तिकारी शक्तिलाई कुण्ठित तुल्याउन त हो नि। फेरि सोचौँ न, त्यो क्रान्तिकारी शक्ति संसारका कुना कुनासम्म नपुगेको भए न अङ्ग्रेजहरूले रोलत कानुन बनाउँथे, न रोलत कानुन नै बन्थ्यो, अनि न गान्धीजी त्यसका विरुद्ध लाग्न जनतालाई जगाउँथे, अनि न लुकेको आगो सन् 1857 पछि फेरि धन्कन्थ्यो। त्यसैले त मैले भनेको हुँ, हामी बिल्कुलै नयाँ क्रान्तिकारी युगमा प्रवेश गर्दैछौँ भनेर। त्यसोभए तपाईँका विचारमा गान्धीजी क्रान्तिकारी नेता हुन्? जुन गान्धी गोखले जस्ता नरम दलीय नेतालाई आफ्ना गुरु मान्ने गान्धी कसरी क्रान्तिकारी नेता हुन सक्छन् सफु दाई? गान्धीका तमाम कुरा र उनका तमाम विचारहरूलाई म क्रान्तिकारी मान्न सक्दिनँ शङ्कर। क्रान्तिकारी शक्तिका स्रोत जनतालाई उनले जसरी आह्वान गरेका छन् त्यति अंशमा यस कामलाई चाहिँ म क्रान्तिकारी भन्न रुचाउँछु। उनको धर्मको दुहाई र खास गरी विरोधलाई म सरासर क्रान्ति विरोधी चाल भन्छु। उनको आधुनिक यन्त्र र प्रविधिलाई छोडेर पछाडि फर्कने तरिकालाई पनि म प्रतिगामी कदम नै ठान्छु। उनको स्कुल कलेज बन्द गर्ने कुरालाई पनि म यही कोटीमा राख्न चाहन्छु। तपाईँको छोरो जन्मियोस् सफु दाई। मेरो त सासै रोकिन लागेको थियो जब तपाईँले गान्धीको प्रशंसा गर्न लाग्नुभयो। कतै तपाईँले पनि स्कुल कलेजलाई शैतान उत्पादनको कारखाना त भन्न लाग्नुभएको होइन भन्ने लागिसकेको थियो। शिक्षा प्रणाली दोषपूर्ण हुन सक्छ शङ्कर, तर हिजो आजका स्कुल कलेजहरूबाट हामीलाई विज्ञानको विषयमा जानकारी हुन्छ, जसको ज्ञान बिना आज मनुष्य वास्तवमा मनुष्य बन्न सक्दैन। हाम्रो मुक्ति जहिले होस् तर त्यसमा विज्ञानको खान हात हुन्छ। दिन प्रतिदिन मानव जातिको भविष्यको समृद्धि त्यही विज्ञानमा निर्भर छ। त्यसैले विज्ञानलाई छोडेर पछाडि हट्नु भनेको आत्महत्या नै हो। स्कुल कलेजहरू बन्द गरेर चर्खा धागोमा पाठशालाहरू कायम गर्नु बिल्कुल अन्धकार युगतर्फ फर्कने प्रयास हो। क्रान्ति सैनिक बन्नका लागि विद्यार्थीहरूलाई आह्वान गर्नु नराम्रो होइन। यसलाई त तिमी पनि राम्रो भन्दैनौ नि शङ्कर? अवश्य मान्दिनँ, तर अरू बहिष्कार नि, कार्यालयहरूको बहिष्कार ठिक। यसकै माध्यमद्वारा हामी आफ्ना विदेशी शासकहरूमाथि आफ्नो क्षमता र रोष प्रकट गर्दछौँ। बेलायती वस्तुको बहिष्कारले पनि अङ्ग्रेजी बनियाका मुखमा जबरजस्ती झापड हानेको छ अनि यसबाट हाम्रा स्वदेशी उद्योग धन्दालाई राम्रो सहायता पुग्छ। त्यसोभए सफु दाई, तपाईँ त निकै परसम्म पुगिसक्नु भयो जस्तो छ। अहिले त पुगेको छैन, तर अब पुग्न चाहन्छु। पुग्न चाहनुहुन्छ? पहिले यति त भन्नुहोस्, हामी क्रान्ति युगबाट अगाडि बढ्दैछौँ कि छैनौँ? मैले कतिपय प्रश्न केवल सोध्नका लागि मात्रै सोधेँ सफु दाई, नत्र त जुन दिनदेखि मैले रुसी क्रान्तिका बारेमा थाहा पाएँ त्यति बेलादेखि मैले खोजी खोजिकन साम्यवादी साहित्य पढ्न थालेँ र त्यसभन्दा पनि बढी आफ्ना समस्याहरूमाथि साम्यवादी दृष्टिपात विचार गर्न थालेँ। मलाई लाग्छ भारत र विश्व कल्याणको बाटो यही हो। म त अहिलेसम्म केवल यही सन्देहमा थिएँ कि गान्धीजीको असहयोग त्यस महान क्रान्तिको उद्देश्यमा सहायक हुन्छ कि हुँदैन। तर तपाईँले जसरी क्रान्तिवाहक जनताका तर्फबाट मेरो ध्यान आकर्षित गर्नुभयो, मेरो सन्देह मेटियो। म गान्धीजीलाई क्रान्तिको योग्य वाहक ठान्दिनँ सफु दाई। तपाईँसँग स्पष्ट भनौँ, म जनताको भावनालाई बुझ्दछु। सन् 1857 पदच्युत सामन्तहरूले कारतुसको बोसो र धर्मनाशको झुटो दुहाई दिएर जनताको ठूलो हिस्सालाई तानेका थिए, तर अब जनता रोजीरोटीका सवालमा एकत्रित हुँदैछन्। मलाई लाग्छ दुहाई ठिक, क्रान्तिको नारा ठिक छ र गान्धी पछि आफ्नो वास्तविक रूपमै आए भने पनि क्रान्तिको चक्रलाई उल्टाउन सक्दैनन्। त्यसैले मैले पनि क्रान्तिको सेना बन्ने र असहयोगी बन्ने निर्णय गरिसकेँ। यति चाँडै? चाँडै गर्ने भएको भए त म धेरै अघि नै मैदानमा उत्रिसक्थेँ। धेरै सोच विचार गरेर मात्रै, आज तिम्रो पनि विचार बुझेर मात्रै म यस टुङ्गोमा पुगेको हुँ। सफदरका गम्भीर मुहारबाट जतिबेला यी शब्द निस्कँदै थिए त्यस बखत शङ्कर अलि परको सोचाइमा थिए। उनलाई चुप लागेको देखेर सफदरले फेरि भने, प्यारा भाइ, तिमी आफ्नी भाउजूको उदर राग, उनको रेशमी साडीका बुट्टाहरू अथवा यो घर र यहाँका कामदार भान्सेहरूका बारेमा सोचिरहेका छौ होला। म सकिनालाई यसै गर भन्न चाहन्न। उनी आफ्नो जिन्दगी स्वतन्त्र ढङ्गले बाँच्न सक्छिन्। उनीसँग आफ्नै पनि सम्पत्ति छ अनि यो घर, थुप्रै गाउँ र केही नगद पनि छ। मेरा लागि ती कुनै कुराले पनि आकर्षण गर्न सक्दैनन्। उनी उनको इच्छा अनुसारको जिन्दगी बाँच्न सक्छिन्। म अहिले तपाईँ र भाउजूका बारेमा होइन, आफ्नै बारेमा सोचिरहेको थिएँ। अब मेरा मार्गमा जुन मानसिक बाधा थियो त्यो पनि हटेर गयो। आउनुहोस्, हामी दुवै भाइ क्रान्तिका बाटामा लागौँ। आँखाभरि आँसु पारेर सफदरले भने, शङ्कर, अक्सफोर्डमा म तिम्रो साथ पाउन तर्पिन्थेँ। अब त म फाँसीकै फन्दामा पनि हाँसी हाँसी चढ्न तयार छु। सकिनाले आएर खाना खाने निम्तो दिइन्। सभा सिद्धियो। 2।
सकिनाले सफदरका मुहारमा आएको प्रफुल्लता बाटामै अनुभव गरिसकेकी थिए, तर उनलाई यो देवर शङ्करसँगका बातचितको परिणाम होला भन्ने लागेको थियो। सफदरका लागि आफ्नो उद्देश्य सकिनालाई सुनाउनु सबैभन्दा मुस्किल काम थियो। त्यसो त सफदर पनि कम्ता सुख शैलमा हुर्किएका थिएनन्, तर उनी गाउँका बासिन्दा थिए र नाङ्गो गरिबीलाई सहानुभूतिपूर्ण आँखाले हेर्दा हेर्दा उनमा विश्वास जागिसकेको थियो कि जुन परीक्षाका लागि उनी जाँदैछन् त्यसमा उनी अवश्यै सफल हुनेछन्। तर सकिनाको कुरो अर्कै थियो। उनी सहरका ठूला घरमा जन्मे हुर्केकी थिइन्। उनका लागि त सीताका विषयमा कुनै कविले उनको पाइलो कहिल्यै भूमिमा परेन भने झैँ थियो। आइतबारका दिन उच्च न्यायालयमा आफ्ना नजिकका साथीहरूलाई पनि जब उनले यो कुरा सुनाए तब सकिनालाई नसुनाई त हुँदै भएन। त्यस दिन साँझमा उनले लखनऊमा पाइने सबैभन्दा राम्रो उच्च कोटिको स्याम्पेन दामी रक्सी मगाएका थिए। सकिनालाई लाग्यो आज कुनै अर्को साथी आउने होला, तर जब उनले खाना खाइसकेपछि तालिम प्राप्त नोकरलाई त्यो खोलेर ल्याउन अराए तब सकिनालाई केही कौतूहल लाग्यो। सफदरले सकिनाका ओठमा स्याम्पेनको प्याला लगाइदिँदै भने, प्यारी सकिना, यो मेरा लागि तिम्रो अन्तिम प्रसाद हो। के रक्सी छोड्दै हुनुहुन्छ र प्रियतम? हो प्यारी, अरू पनि धेरै थोक छोड्दैछु, तर तिमीलाई चाहिँ होइन। अबदेखि तिमी नै मेरा लागि रक्सी हुनेछौ। तिम्रै सुन्दरतालाई पिएर मेरा आँखा राता हुनेछन्। सकिनाको मुहार उदास हुँदै गरेको देखेर फेरि भने, प्यारी सकिना, अहिले हामी यो स्याम्पेन पिएर रित्याइदिउँ, अरू पनि धेरै कुरा गर्न बाँकी नै छ। सकिनालाई रिझाउन सफदरले उमर खय्यामका थुप्रै रुवाईहरू सुनाए, तर आज सकिनालाई रक्सीले स्वादै परेन। नोकर चाकरहरू पनि गइसकेका थिए। कुनै अनिष्टको आशंकामा सकिना पनि सफदरका नजिकै खुम्चिएर ढल्किन्। तब सफदरले मुख खोले, प्यारी सकिना, मैले एउटा ठुलो निर्णय गरेको छु। यद्यपि म आफ्नो अपराध स्वीकार गर्छु कि यस्तो ठुलो निर्णय गर्दा मैले तिमीलाई पनि बोल्न दिनु पर्थ्यो। मैले यस्तो अपराध किन गरेँ त्यो अब अगाडिका कुराबाट तिमीले बुझ्नेछौ। संक्षेपमा त्यो निर्णय के हो भने म अब देशको स्वतन्त्रताको सैनिक बन्न जाँदैछु। सकिनाका हृदयमा यी शब्द वज्र झैँ लागे। यसमा कुनै सन्देह छैन, तर मुखबाट उनी केही बोल्न सकिनन्। उनलाई चुप लागेको देखेर सफदरले फेरि भने, प्यारी सकिना, तिम्रो बाल्यकालदेखिको सुखको जीवनलाई म यस काँडै काँडाका बाटामा घिस्याउन चाहन्न। सकिनाका हृदयमा एउटा अर्को जबरजस्त चोट लागे झैँ भयो, जसबाट उनले पहिलो चोटलाई बिर्सिन् र उनको जागृत आत्मसम्मानले एकाएक मुखबाट भनायो, प्रियतम, के तपाईँले साँच्चै नै मलाई यति विलासी ठान्नुभएको छ कि तपाईँलाई काँडामा घिस्याएर के म आरामले पलङमा सुतिरहन सक्छु? सफदर, यदि मैले तपाईँलाई हृदयदेखि नै माया गरेकी छु भने त्यसले मलाई तपाईँसँग जुनसुकै ठाउँमा जान पनि सहायता गर्नेछ। मैले थुप्रै अगरबत्तीहरू बालेँ। मैले आफ्नो जीवनको थुप्रै समय श्रृङ्गार पटारमा खर्चिएँ। मैले कठिन जीवन बाँच्ने कहिल्यै प्रयास गरिनँ। तर सफदर, मेरो सर्वस्व भनेकै तिमी हौ। यसका लागि होइन कि म तिमी माथि भर बनौँ, बरु तिम्रो उद्देश्यमा साथी बन्नका लागि यसो भनिरहेको छु। म तिमीसँगै रहन चाहन्छु अनि जसरी तिमीले यस जीवनमा पथ प्रदर्शन गरेका छौ त्यसै गरी आउनेवाला जीवनमा पनि पथ प्रदर्शन गर। सफदरलाई सकिनाबाट यस्तो आशा थिएन। यद्यपि उनलाई सकिनाको उद्देश्य ज्यादै दृढ हुन्छ भन्ने चाहिँ थाहा थियो। सफदरले फेरि भने, मैले नयाँ मुद्दा हेर्न छोडिसकेँ। पुरानामा पनि कति त आफ्ना साथीहरूलाई सुम्पँदैछु। मलाई विश्वास छ यसै हप्तादेखि मैले अदालतबाट छुट्टी पनि पाउँछु होला। एउटा अर्को कुरा पनि सुनाऊ सकिना, शङ्कर पनि मसँगै हाम फाल्दैछन्। शङ्कर? सकिनाले आश्चर्य मान्दै भनी। शङ्कर त रत्न हुन् सकिना, रत्न। मसँगै संसारको अर्को कुनासम्म पनि पुग्न तयार हुने मित्र। अक्सफोर्डमा हुँदा पनि म उनलाई सम्झिरहन्थेँ। तर सफदर, शङ्करको त्याग तिम्रो भन्दा पनि ठुलो हो। उनले त्यागको जीवन आफै अख्तियार गरेका हुन् सकिना। जानी बुझिकन पनि उनी त्यसबाट टसका मस पनि भएनन्। नत्र त उनी एउटा राम्रो वकिल बन्न सक्थे। उनी आफ्ना क्षेत्रमा ठुलो उन्नति गर्न सक्थे। उनका दुईटा छोरा मर्दा त म धेरै रोएकी थिएँ, तर अहिले मलाई चारबाट दुईटाको बोझ घटेर पनि राम्रै भएछ जस्तो लाग्छ। अनि चम्पाले शङ्करको यस निर्णयलाई कसरी लिन्छन् होला सकिना? उनी त आँखा चिम्लेर स्वीकार गर्छिन्। उनैले मलाई तिम्रो प्रेम सिकाएको हुन् सफू। हामीले आफ्नो भविष्यको रहनसहनका बारेमा पनि निर्णय गर्नुपर्छ। तिमीले भर्खर त सुनायौ, अनि सोच्ने समय नै कहाँ पाइयो र? तिमी नै भन न। हाम्रै गाउँकी धाई सरिफन र मङ्गरदेखि बाहेक बाँकी नोकर चाकरहरूलाई 2 महिनाको फाल्तु तलब बक्सिस दिएर बिदा गर्नुपर्छ। हुन्छ, त्यसै गर्छु। दुईटै मोटर बेचिदिनुपर्छ, त्यो पनि ठिक छ। एक दुईवटा खाट र केही कुर्सीहरूदेखि बाहेक घरका सबै सामान कि त बाँडिदिउँ या लिलामी गरिदिउँ, यो पनि ठिक छ। लाटुस रोडमा जुन बडी आमाले दिएको खाली बङ्गला छ, हामी त्यसैमा बसेर सरेर बसौँ अनि यस बङ्गलालाई भाडामा लगाइदिउँ। यो त झन् राम्रो। अरू त कुनै कुराको सम्झना आइरहेकै छैन त। मेरा कपडा, बेलायती कपडा। गान्धीको असहयोग आन्दोलनमा जाँदैछु, त्यसैले यसो भन्छौ तिमी। म यी कपडा जलाउने पक्षमा छैन। खास गरी बेलायती कपडाको होली धेरै जलाइसकियो, तर मेरो खद्दर खादीको कुर्ता र पाइजामा सिएर पर्सि आउँदैछ। साह्रै स्वार्थी तिमी त सफू। खद्दरको गह्रौँ साडी लगाउँछौ र सकिना? म तपाईँसँग संसारको पल्लो छेउसम्म जान्छु। अनि कपडा? यही चाहिँ दिमागमा आइराखेको छैन।
यदि लिलाममा बिके भने त त्यही पैसाले कपडा किनेर गरिबहरूलाई बाँडिदिन पाए हुन्थ्यो। जे होला, बाँडिदिने प्रयास पनि गरिहेर्छु। 3। सफदर जस्ता उदयमान ब्यारिस्टरका महात्यागको विषयमा जताततै चर्चा हुन थाल्यो। यद्यपि सफदर आफै चाहिँ यसका लागि शङ्कर बढ्ता हकदार भएको ठान्दथे। अक्टोबर र नोभेम्बरभरि सफदरलाई घुमी घुमी मानिसहरूका बीचमा गएर प्रचार गर्ने मौका मिल्यो। उनीसँग कतिपटक सकिना र कतिपटक शङ्कर पनि हुन्थे। उनी गाउँतिर जान बढी मन पराउँथे, किनभने उनलाई गाउँका किसान र मजदुरहरूमाथि जति विश्वास थियो उति सहरका पढेलेखेका मानिसहरूप्रति थिएन। तर एक हप्ताभित्रै उनले के थाहा पाए भने उनको उर्दू भाषाको एक चौथाइ पनि मानिसहरूले बुझिरहेका छैनन्। शङ्करले सुरुदेखि नै आइन गाइनमा व्याख्या दिन थालिसकेका थिए, जसको प्रभावलाई देखेर सफदरले पनि अवधि भाषामा बोल्ने निश्चय गरे। सुरु सुरुमा उनका भाषणमा किताबी शब्द बढी आउँथे, तर आफ्नो परिश्रम र शङ्करका सहयोगले 2 महिना पनि पुग्दा नपुग्दै उनले अवधिमा बिर्सिएका र नयाँ शब्दहरू याद गरे अनि ग्रामीण क्षेत्रका जनता र उनका एक एक भनाइलाई ध्यान दिई दिई सुन्न थाले। डिसेम्बरको पहिलो हप्ता सन् 1920मा अरू थुप्रै राष्ट्रकर्मीहरूलाई जस्तै गरी शङ्करसँगै सफदरलाई पनि एक वर्षको सजाय तोकेर फैजाबाद जेलमा पठाइयो। चम्पा र सकिनाले त्यसपछि पनि काम गरिरहे, तर उनीहरूलाई गिरफ्तार गरिएन। जेल परेपछि सफदर प्रतिदिन नियमपूर्वक 1 घण्टा चर्खा चलाउँथे। जो मानिसहरू उनको गान्धी विरोधी विचारसँग परिचित थिए उनीहरू उनीमाथि कटाक्ष गर्थे। सफदर भन्ने गर्थे, बेलायती कपडा बहिष्कारलाई म एक राजनीतिक हतियार मान्छु। सँगसँगै मलाई हाम्रा देशमा पर्याप्त कपडा तयार हुँदैन भन्ने पनि थाहा छ। त्यसैले हामीले कपडा पनि उत्पादन गर्नुपर्छ, तर जति बेला देशले पर्याप्त कपडा उत्पादन गर्न थाल्छ त्यति बेला नै चर्खा चलाउनुपर्छ भन्ने मेरो विचार छैन। जेलमा पनि बसी खानेकै सङ्ख्या बढी थियो। यी मानिसहरू गान्धीजीको वर्षदिनभित्र स्वराज पाइन्छ भन्ने कुराको भरोसामा थिए अनि जेलमा आउने बित्तिकै आफ्नो काम सिद्धियो भन्ने उनीहरूको सोचाइ थियो। अहिलेसम्म गान्धीवादले पाखण्ड, धोका र देखावटीपनको ठेक्का लिइसकेको थिएन। त्यसैले असहयोग आन्दोलनमा इमान्दार राष्ट्रकर्मीहरूकै सङ्ख्या बढी थियो भन्न सकिन्छ। तर पनि उनीहरूले आफ्नो राजनीतिक ज्ञान बढाउनेतर्फ कुनै चासो नदेखाएको देख्दा चाहिँ सफदर र शङ्करलाई निकै रिस उठ्यो। बन्दीहरूमध्ये कति त रामायण, गीता वा कुरान पढ्थे, कति हातमा माला लिएर नामको जप गर्थे भने कति त केवल तास र चेस खेलेर समय कटाउँथे। एक दिन गान्धीवादी राजनीतिका दिग्गज विद्वान विनायक प्रसादसँग सफदरको बहस चल्यो। त्यस बखत शङ्कर पनि सँगै थिए। विनायक प्रसादले भने, अहिंसाको राजनीति गान्धीजीको एउटा महान आविष्कार हो। यो नै राजनीतिको अमोघ हतियार हो। हाम्रो वर्तमान परिस्थितिमा त्यो उपयोग हुन सक्ला, तर अहिंसा कुनै अमोघ समोघ हतियार होइन। दुनियाँमा जति अहिंसक पशु छन् ती नै बढी अरूका आहारा बन्छन्। पशुमा नहोला, तर मनुष्यमा अहिंसाले एउटा अद्भुत बल सञ्चार गर्छ। राजनीतिक क्षेत्रमा त्यसको कुनै उदाहरण छ कि? नयाँ आविष्कारको कुनै उदाहरण हुँदैन नि। यो कुनै नयाँ आविष्कार पनि होइन। बुद्ध, महावीर आदि कति धर्मका उपदेशकहरूले यसमाथि जोड दिएका छन्, शङ्करले भने। तर राजनीतिक क्षेत्रमा होइन नि। सफदर, राजनीतिक क्षेत्रमा यसको उपयोगिता केही बढेर गएको छ। त्यो यस अर्थमा कि आज मानवताको स्तर केही बढेको छ र पत्र पत्रिकामा निहत्थामाथि गोली चलेको खबर पढ्दा मानिसहरूले ज्यादै नराम्रो मान्छन्। अङ्ग्रेजहरूले जलियावाला बगैँचामा गोली चलाएर त्यसको परिणाम देखिसकेका छन्। त्यसभए तपाईँलाई के लाग्छ, हाम्रो यो अहिंसात्मक असहयोग आन्दोलन स्वराज्य स्थापनाका लागि पर्याप्त छैन? पहिले तपाईँ स्वराज्यको व्याख्या गर्नुहोस् न। तपाईँ पनि त स्वराज्यको युद्धमा आउनुभएको छ। तपाईँ के मान्नुहुन्छ? मलाई लाग्छ कमाउनेवालाहरूको राज्य, केवल काम गरेर खानेहरूको राज्य जस्तो लाग्छ। त्यसो भए तपाईँका स्वराज्यमा तन मन धनबाट सहयोग गर्नेहरू, कष्ट सहेर जेल बस्ने शिक्षितहरू, धनी सेठ र जमिनदारहरूले केही अधिकार पाउँदैनन्? पहिले त तपाईँ देखिरहनु भएकै छ, सेठ र जमिनदारहरूलाई शान्ति सभा गर्ने कामबाटै फुर्सद छैन। ती बिचराहरू जेल किन आउँथे? र यदि कोही आएकै छन् भने पनि उसले गरी खानेकै स्वार्थसँग आफ्नो स्वार्थ नजोडी धरै छैन। शङ्कर र सफदर सधैँजसो पुस्तकहरू पढ्ने तथा देश विदेशका आर्थिक सामाजिक समस्याहरूमाथि मिलेर विचार विमर्श गर्थे। पहिले त उनीहरूका कुरामाथि अरूले त्यति ध्यान दिँदैनथे, तर जब 31 डिसेम्बर 1921 को आधा रात बितिसक्दा पनि जेलको ढोका खुलेन, तब उनीहरू निराश भए। अनि जब चौरी चौरामा आतङ्कित उत्तेजित जनताद्वारा केही पुलिसका मान्छेहरू मारिएको खबर सुनेर गान्धीजीले सत्याग्रह स्थगित गरिदिए, तब कति मानिसहरू गम्भीरतापूर्वक सोच्न बाध्य भए। अनि ती मान्छेहरू शङ्कर र सफदरका यस विचारमा सहमत भए कि क्रान्तिका शक्ति समेत केवल जनता हुन्, गान्धीको दिमाग होइन। गान्धीले जनताका शक्तिमाथि अविश्वास प्रकट गरेर आफूलाई क्रान्ति विरोधी साबित गरे।